नमस्कार दर्शकबिन, हाम्रो युट्युब च्यानल डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, आजको भिडियोमा म नेपाली खेलाडीहरूले दशैंमा हुने व्यस्त सेड्युलको बारेमा चर्चा गर्नेछु। सम्पूर्ण नेपालीहरूले चाहिँ दशैं र तिहारको तयारी गरिरहँदा नेपाली खेलाडीहरूले चाहिँ आफ्नो खेल मार्फत देशको नाम चिनाउनको लागि त्यसमा तल्लीन भएर लागि परिरहेका छन्। नेपाली पुरुष र नेपाली महिला क्रिकेट दुवै टिम अहिले अन्तर्राष्ट्रिय स्तरको खेल खेल्नको लागि विदेशी भूमिमा रहेका छन्। त्यसै विषयमा आजको भिडियोमा म चर्चा गर्नेछु। देशमा यति बेला चाडबाडको माहौल छ। नेपालीहरूको महान पर्व दशैं सुरु भइसकेको छ। यति बेला धेरैजना दशैं मनाउन गाउँघर जान सुरु गरिसकेका छन्। तर चाडबाडमा घुम्न जाने, परिवारसँग सामेल भएर रमाइलो गर्ने माहौलले नेपाली खेलकुद, त्यसमा पनि नेपाली क्रिकेट टोलीलाई भने छोएको छैन। बडा दशैंका बेला पारिवारिक माहौलभन्दा टाढा रहेर यसपटक नेपाली पुरुष र महिला राष्ट्रिय क्रिकेट टिमले देश बाहिर आफ्नै टिमभित्र दशैं मनाउनेछन्। नेपालको पुरुष सिनियर टिम वेस्ट इन्डिजसँगको T20I श्रृङ्खला खेल्न यति बेला युएमा रहेको छ। त्यस लगत्तै नेपाली टोली आइसिसी T20 विश्वकपको एसिया तथा इस्ट एसिया पेसिफिक छनौट खेल्न ओमन जानेछ। त्यस्तै नेपाली महिला राष्ट्रिय क्रिकेट टोली पनि यति बेला मलेसियामा रहेको छ। मलेसियासँग 5 खेलको T20I श्रृङ्खला खेल्न त्यहाँ पुगेको नेपाली टोलीका खेलाडीहरू अहिले मलेसियन सुपर वुमेन्स सिरिजमा खेलिरहेका छन्। नेपालले भोलि शनिबारदेखि वेस्ट इन्डिजसँग ऐतिहासिक T20I श्रृङ्खला खेल्दैछ, जुन खेल युएको शारजा रङ्गशालामा हुनेछ। 3 खेलको उक्त श्रृङ्खला नेपालले खेलिरहँदा धेरै नेपाली दशैं मनाउन घर पुगिसकेका हुनेछन्। यो खेल नेपालको लागि निकै नै महत्त्वपूर्ण रहेको छ। यदि यो सिरिज जित्न सकेको खण्डमा नेपालले दुई पटकको विश्व विजेता टेस्ट राष्ट्रलाई हराएको पहिलो ऐतिहासिक रेकर्ड बन्नेछ। शनिबार हुने पहिलो खेल पछि दोस्रो खेल फुलपातीका दिन परेको छ भने तेस्रो खेल अष्टमीको दिन परेको छ। परिवारका सबैजना सँगै बसेर रमाइलो गर्दै क्रिकेटको मजा लिइरहँदा पर्वभित्र अर्को क्रिकेट पर्वको माहौल पनि बन्नेछ। दर्शकबिन, यो सिरिज नेपाललाई खुसी बनाउने अवसर समेत रहेको कप्तान रोहित पौडेलले यसअघि नै बताइसकेका छन्। हाम्रा लागि ऐतिहासिक अवसर त छँदैछ नै, नेपालीहरूलाई कसरी खुसी बनाउन सकिन्छ भन्ने अवसर पनि रहेको उनले बताएका छन्। उनले दशैं तिहार हरेक वर्ष आउने हुँदा कहिलेकाहीँ देशको लागि खेल्दा चाडपर्व छुट्ने र यस्तो खेलको अवसर पछि पछि नआउने भएकाले सबैजना खेलमै केन्द्रित रहेको उल्लेख गरेका छन्। कप्तान रोहितले वेस्ट इन्डिजसँगको श्रृङ्खलामा राम्रो गरेर त्यसपछि विश्वकपमा पनि छनौट हुने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले नेपाल फर्कँदा विश्वकपमा छनौट भएर फर्कने बताएका छन्। सबैजना धेरै उत्साहित हुनुहुन्छ। वेस्ट इन्डिजलाई हराउन सक्यौँ भने त्यसले एकदम राम्रो छाप छोड्छ विश्वकपमा। सिरिज जितेपछि विश्वकपमा पनि छनौट हुनेछौँ, रोहित पौडेलले भनेका छन्। नेपालले वेस्ट इन्डिजसँगको श्रृङ्खला जितेर विश्वकपमा पनि छनौट भयो। नेपालले वेस्ट इन्डिजसँगको श्रृङ्खला जितेर विश्वकपमा पनि छनौट भएर फर्किएमा त्यो नेपाली र नेपाली समर्थकहरूको लागि दशैंको उपहार सरह हुनेछ। त्यसो त दर्शकबिन, नेपाली राष्ट्रिय महिला क्रिकेट टिमको खेल भने दशैंको टिकाकै दिनमा परेको छ। नेपाली महिला क्रिकेट टोलीले मलेसियासँग 5 खेलको T20 श्रृङ्खला खेल्दैछ। पहिलो खेल दशैंको टिकाको दिन अर्थात् असोज 16 गते छ। त्यसपछि 22 गतेसम्म कुल 5 खेल हुनेछ। नेपाली टोलीका 14 खेलाडीहरू त्यसअघि मलेसियन सुपर वुमेन सिरिजमा विभिन्न 5 टोलीबाट खेलिरहेका छन्। यी खेलहरू बुधबारदेखि सुरु भइसकेका छन्। सोही सिरिजमा खेलिरहेकी महिला क्रिकेट टिमकी उपकप्तान पूजा महतोले क्रिकेट आफ्नो कर्तव्यका रूपमा रहेकोले चाडपर्वभन्दा पनि खेलहरू महत्त्वपूर्ण हुने बताएकी छन्। हाम्रो लागि क्रिकेट नेसनल ड्युटी नै हो। चाडपर्वमा सहभागी हुन नपाउनु दुःखद कुरा हो, तर त्यसभन्दा बढी हाम्रो लागि यसरी बाहिर गएर खेल्ने पनि महत्त्वपूर्ण रहेको छ भनेकी छिन् उनले। अहिले भइरहेको सिरिजका बारेमा कुरा गर्दै उनले यो अनुभव बटुल्ने राम्रो अवसर भएको बताएकी छिन्। त्यस्तै उनले भनेकी छिन्, जुनियर खेलाडीलाई पनि यहाँ राम्रो प्रदर्शन गरेर नेपालका लागि खेल्ने अवसर मिलेको छ। यसले ग्लोबल छनौटका लागि पनि हाम्रो आत्मविश्वास बढाउनेछ। नेपाली महिला टोली मलेसियामा रहेको छ यति बेला र हामी त्यही अनुसार प्रतिस्पर्धा गरिरहेका छौँ। दर्शकबिन, यो जुन चाडबाडको बीचमा हुने खेलहरू यस प्रकार रहेको छ। नेपाली पुरुष टिमले असोज 11, 13 र 14 गते वेस्ट इन्डिजसँग ऐतिहासिक 3 खेलको श्रृङ्खला खेल्नेछ भने त्यसपछि नेपाली पुरुष टिम विश्वकप छनौटका लागि व्यस्त हुनेछ। विश्वकप छनौट खेल अन्तर्गत नेपालले असोज 22मा कुवेतसँग प्रतिस्पर्धा गर्नेछ भने असोज 24मा जापानसँग खेल्नेछ। त्यसपछि असोज 26 देखि 31 गतेसम्म अघिल्लो चरणका खेलहरू हुनेछन्। नेपाली महिला टोलीले भने 14 असोजदेखि मलेसियामा मलेसियन सुपर वुमेन्स सिरिजको खेल सुरु गरिसकेका छन्। त्यस्तै 16 देखि 22 असोजसम्म नेपाल र मलेसिया बीच हुने T20I श्रृङ्खलाका खेलहरू खेल्नेछन् नेपाली महिला टोलीले। दर्शकबिन, यो जुन बीचमा हुने खेलहरू नेपालको लागि निकै नै महत्त्वपूर्ण रहेको छ। पुरुष टिमले खेल्ने यतापट्टि जुन वेस्ट इन्डिजसँगको खेल एउटा ऐतिहासिक महत्त्वको रहेको छ। यो खेलमा जित निकाल्न सकेमा नेपालले एउटा इतिहास बनाउनेछ। यसको लागि नेपाली पुरुष टिमलाई शुभकामना।
पक्कै पनि हाम्रा खेलाडीहरूले एउटा उत्कृष्ट प्रदर्शनसहित जितको ट्रफी लिएर आउनेछन् र उता विश्वकप छनौट भएर त्यहाँको टिकट पनि फर्कँदाखेरि नेपालमा साथमै लिएर आउनेछौँ भने यतापट्टि नेपाली महिला टिमले पनि एसियासँग हुने जुन T20I श्रृङ्खलाको खेल रहेको छ त्यो जितेर ट्रफी ल्याउनेछ। यहाँहरूलाई के लाग्छ दर्शकबिन, हाम्रा खेलाडीहरूले कस्तो प्रतिस्पर्धा गर्लान्? पक्कै पनि हामी विश्वस्त रहन सक्छौँ, हाम्रा खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरेर दुवै टिमले ट्रफी लिएर नेपाल आउनेछन्। हाम्रा खेलाडीहरूलाई शुभकामना दिन नभुल्नुहोला। डिभाइन नेपालको तर्फबाट नेपाली क्रिकेट पुरुष र महिला दुवै टिमलाई धेरै धेरै शुभकामना।